NepalNews.com. News from Nepal as it happens.
नेपालमा मोबाइल सेवाको सुरुवात भएको एक दशकभन्दा बढी समयपछि पहिलो पटक मोबाइल एसोसिएसन अफ नेपालको आयोजनामा मोबाइलहरूको प्रदर्शनी मोबाइल एक्सपो 2008 बिहिबारदेखि सुरु भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित युनाइटेड वर्ल्ड ट्रेड सेन्टरमा सुरु भएको प्रदर्शनीको उद्घाटन गर्दै नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिनेश कुमार शर्माले मोबाइल सेवा उपयोगका लागि जनचेतना कार्यक्रम सञ्चालन गर्नुपर्ने उल्लेख गर्दै राम्रो सेवाका लागि टेलिकमको मात्र प्रयास अपर्याप्त हुने बताए।
मोबाइलमा डायल गर्यो, सम्पर्क हुन सकेन, अफ गरिएको छ, के गरिएको छ, के गरेको छ, मेसेज हामी हरेक दिन गरिराखेको, त्यसको लागि चाहिँ गर्दैछु त भन्ने हो, तर टाइमलाइन दिएर यतिभित्र सिद्ध्याउँछु पर्छ भनेर अपरेटरले भन्नु पनि पर्छ। तर चाहिँ नेपाल टेलिकमलाई म त्यति गाली गर्दिनँ, किनभनेदेखि उहाँहरूले अधिराज्यभरि सेवा पुर्याउनु भएको छ, उहाँको त्यो कर्तव्य पनि छ, काठमाडौँमा मात्रै ध्यान दिएर पनि हुँदैन। त्यो हिसाबले उहाँहरूले सक्दो गरिराख्नु भएको छ, तर त्यतिले पुगेन, अब त्योभन्दा बेसी गर्नु पर्यो भन्ने मेरो भनाइ हो।
नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारले मोबाइल सेवा गुणस्तरीय हुन नसकेको स्वीकार गर्दै अन्य टेलिफोन जस्तो मोबाइल गुणस्तरीय हुन नसक्ने दावी गरे।
गुणस्तर चाहिँ मैले राम्रो छ भनेर भनेको पनि छैन त्यो, तर त्यो गुणस्तर मोबाइलको गुणस्तर भनेको चाहिँ अर्को यो टेलिफोनको तार जस्तोको चाहिँ गुणस्तर, तारबाट चल्ने टेलिफोन जस्तो हुने होइन कि टेलिफोन तारबाट चल्ने एउटा तार तानिसकेपछि त्यो कुनै कुनै घरमा चाहिँ 15 वर्षसम्म बिग्रदै बिग्रदैन थियो।
विभिन्न व्यावसायिक संस्थाका प्रतिनिधिहरूले मोबाइल सेवा गुणस्तरीय हुन नसकेको गुनासो गरेका थिए। प्रदर्शनीमा सेवा प्रदायक, डिलरहरू, होलसेल व्यापारी, तालिम तथा मर्मत केन्द्र, सफ्टवेयर तथा एसएमएस बैंकिङ सम्मिलित 40 प्रदर्शनीकर्ताहरूले भाग लिएका छन्। नेपालमा मोबाइल सेवा उपलब्ध गराइरहेका संस्थाहरू नेपाल टेलिकम, मेरो मोबाइल र युटिएललाई समेत सम्मान गरिएको थियो। प्रदर्शनी 4 दिनसम्म सञ्चालन हुनेछ। मोबाइल एक्सपो 2008 सम्बन्धी समाचार यति नै।
NepalNews.com.